सबैलाई जय मसीह। नमस्ते। आज हामी एउटा विशेष एउटा शोकाकुल अवस्थामा यहाँ भेला भएका छौँ र हाम्रो ठुली दिदी है, हिजो राति प्रभुमा सुत्नुभयो र उहाँ आफ्नो पार्थिव शरीर यस संसारमा छोडेर परमेश्वरको राज्यमा उहाँ जानुभएको छ। र यो विशेष परिस्थितिमा शोकाकुल परिवारहरूलाई श्रद्धाञ्जली अर्पण गर्दै आजको यस कार्यक्रमलाई हामी अगाडि बढाउन चाहन्छौँ। र सुरुको प्रार्थना गरिदिनको निम्ति म पास्टर पावल शाक्यलाई म बोलाउन चाहन्छु र उहाँले सुरुको प्रार्थना गरिदिनुहुन्छ।
जय येशू सबैलाई। र हाम्रो ठुलो दिदी, हामी सबैको ठुलो दिदी हो। अनि भन्ने हो भनेदेखि उहाँले धेरै ठुलो योगदान दिनुभएको छ मण्डलीमा, विश्वासी परिवारहरूलाई हुर्काउने कुरामा, सिकाउने कुरामा उहाँले दिनरात खटेर, अनि उहाँ एउटा हाम्रो निम्ति एउटा नमुनाको व्यक्ति पनि हुनुहुन्छ। र आज हाम्रो बिचमा ठुलो दिदीको जति पनि कुराहरू छ, हामीले भनेर साध्य छैन। र उहाँको निम्ति जुन यसरी उहाँलाई हामीले अन्तिम बिदाई गर्दाखेरि हामीलाई सबैलाई दुःख लागिरहेको छ। र हामी सबैजना मिलेर आज हामी उहाँलाई अन्तिम बिदाईको निम्ति यो कार्यक्रम हामी प्रभुको आशिष माग्नेछौँ। र हाम्रो ठुलो दिदीको जति पनि जिम्माको कुरा छ, उहाँले गर्दै आउनुभएको, अब हाम्रो माझमा उहाँले छोडिरहनु भएको छ। र हामी सबै मिलेर आज हामी प्रार्थना गर्नेछौँ। यो कार्यक्रमलाई हामी प्रभुको हातमा राख्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। सर्वशक्तिमान परमेश्वर पिता, प्रभु, तपाईँले हाम्रो दिदीलाई, प्रभु, तपाईँले यो संसारमा रहिराख्नुभन्दा पनि तपाईँसँग रहनको निम्ति तपाईँले योग्य ठान्नुभयो। प्रभु, तपाईँले आफ्नो घरमा लिएर जानुभएको छ। प्रभु, हामी विश्वास गर्छौँ, हाम्रो ठुलो दिदीले हाम्रो निम्ति जुन बाटो देखाउने काम गर्नुभयो, जुन उहाँले हामीलाई तपाईँको वचनबाट सिकाउने काम गर्नुभयो, सहायता गर्ने काम गर्नुभयो, यी सबै कुराहरूको निम्ति प्रभु, हामी ठुलो दिदीको मार्फत प्रभु, हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन सक्ने भएका छौँ। र परमेश्वर पिता, आजको दिनमा जुन हाम्रो दिदीलाई प्रभु, यो अन्तिम श्रद्धाञ्जली स्वरूप प्रभु, हाम्रो यो प्रोग्राम हामी गर्न गइरहेका छौँ। र प्रभु, यो कार्यक्रममा विशेष गरिकन प्रभु, हाम्रो ठुलो दिदीका आफन्त परिवारजनहरू, प्रभु, उहाँका छोराछोरी, नाति नातिनी लगायत प्रभु, उहाँका इष्टमित्र साथीभाइ लगायत हाम्रो सम्पूर्ण मण्डली परिवारलाई नै प्रभु, तपाईँ परमेश्वरले प्रभु, यो समयमा तपाईँ परमेश्वरसँग प्रभु, एउटा शान्तिको आत्माले अभिषेक गरिदिनुहोस् प्रभु। अनि उहाँ हरेकलाई प्रभु, तपाईँ परमेश्वरमा एउटा धैर्य धारण गर्ने शक्ति तपाईँ हालिदिनुहोस् भनिकन हामी बिन्ती गर्दछौँ। प्रभु, यो समय आज मण्डली शोकाकुल अवस्थामा छ प्रभु, हाम्रो विश्वासीहरू शोकाकुल अवस्थामा छन् र हाम्रा सबै पास्टर अगुवा लगायत प्रभु, सबै व्यक्तिलाई नै प्रभु, तपाईँ परमेश्वरले तपाईँको सान्त्वनाद्वारा प्रभु, तपाईँले अभिषेक गरिदिनुहोस् भनिकन हामी बिन्ती गर्दछौँ। र प्रभु, आजको दिनमा यो जति पनि कार्यक्रमहरू हामी यहाँ गर्दैछौँ प्रभु, यी सबै कुराद्वारा तपाईँ परमेश्वरलाई महिमा भएको होस्। र प्रभु, यहाँ कतिजना सहभागी हुन खोजिरहेका छन् प्रभु, कतिजना सहभागी हुन सक्ने अवस्था पनि छैन प्रभु, उहाँहरू हरेकसँग पनि तपाईँ हुनुहोस् प्रभु। र आजको यो सबै कार्यक्रममा प्रभु, तपाईँ परमेश्वरको सुरक्षा दिनुहोस् प्रभु। तपाईँको वचन भजन सङ्ग्रह 91 जस्तै प्रभु, हामी हरेकलाई तपाईँ परमेश्वरको सुरक्षा दिनुहोस् प्रभु। अनि तपाईँ परमेश्वरसँग हामी यो बिन्ती गर्दछौँ प्रभु। यो सबै कार्यक्रमलाई तपाईँ प्रभुको हातमा हामी राख्दै यो बिन्ती प्रार्थना माग्छु प्रभु येशू ख्रीष्टको नाममा। आमेन।
दोस्रो तिमोथी 4को 7 र 8मा लेखिएको छ, मैले उत्तम लडाइँ लडेको छु, मैले दौड सिद्धाएको छु, मैले विश्वासलाई बचाइराखेको छु। अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ, जो धार्मिकताका न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ। र मलाई मात्र होइन, तर उहाँको पुनरागमन प्रिय मान्नेहरू सबैलाई उहाँले दिनुहुनेछ। र पावलले आफ्नो विश्वासको दौड सिद्धाएको कुरा गर्नुभएको छ, उत्तम लडाइँ लडेको कुरा गर्नुभएको छ। र हाम्रो ठुली दिदी आज हाम्रो बिचमा हुनुहुन्न, उहाँले संसारमा आफ्नो विश्वासको दौडलाई पुरा गर्नुभएको छ। र यस संसारमा मानिस जन्मेपछि एक दिन मर्नुपर्छ। जन्मने समय छ र मर्ने पनि समय छ। र उहाँ आफ्नो संसारको यात्रालाई सकाएर जानुभएको छ। र अहिले म आनन्द कहाँ हुनुहुन्छ, उहाँले स्वागत गर्नुहुनेछ।
विशेष गरी अहिले हामी यो समय हाम्रो ठुली दिदी, जसले हामीलाई एउटा सेवकाईमा असल एउटा नमुना दिएर जानुभयो, हामी उहाँको जुन यो उहाँ आफ्नो दौड पुरा गरेर परमेश्वरको उपस्थितिमा हुनुहुन्छ। र आज हामी जतिजना यहाँ छौँ अहिले, उहाँको अनुपस्थितिमा यद्यपि हाम्रो हृदयहरू टुटिराखेको छ, र पनि हामी यो समय यही कुरालाई याद गर्नेछौँ कि जसरी उहाँले आफ्नो विश्वासको दौडलाई पुरा गर्नुभयो, तपाईँ र म पनि दौडिराखेका छौँ। र हामी सबैजना एक दिन हाम्रो विश्वासको दौड उत्तम तरिकाले पुरा गर्न सकौँ र हाम्रो जीवनमा आइपर्ने हरेक उतार चढावहरूमा हाम्रो आँखा प्रभुतिर नै लगाइराख्न सकौँ। र म यहाँहरूको माझमा अरू धेरैवटा कुरा गर्न लागिराखेको छैन। एउटा वचन म तपाईँहरूको अगाडि ल्याउन चाहन्छु। त्यो कुरा चाहिँ उहाँको जीवनबाट धेरैवटा कुराहरू हामीले सिक्ने अवसरहरू पायौँ र तीमध्ये एउटा कुरा म तपाईँहरूको अगाडि राख्न चाहन्छु, जुन कुरा हामी सबैको लागि पनि उत्तिकै महत्त्वपूर्ण छ। कलस्सी 3 अध्यायको 17 पदमा यहाँ यसरी लेखिएको छ, कुरा वा काममा जे जे गर्छौ सबै कुरा उहाँद्वारा नै परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु येशूको नाममा गर। कलस्सी 3:17 मा यो कुरा लेखिएको छ, कुरा वा काममा जे जे गर्छौ सबै कुरा उहाँद्वारा नै परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु येशूको नाममा गर। उहाँले बोलीमा होस्, व्यवहारमा होस्, हरेक कुरामा हाम्रो अगाडि एउटा नमुना दिनुभएको छ। र उहाँले जुन सेवकाईमा एउटा यो उमेरसम्म उहाँले विश्वासयोग्य तरिकाले गर्नुभयो र जुन हाम्रो मण्डलीमा उहाँले एकदमै अग्रिम एउटा विश्वास सुरुवात गरेर अन्तिमसम्म आफ्नो जीवनको हरेक परिस्थितिमा सेवकाईमा रहेर उहाँले आफ्नो विश्वासको दौड पुरा गर्नुभएको छ। अनि यो अवस्थामा नि हामी प्रभुलाई धन्यवाद दिन्छौँ। परमेश्वरले दिनुभएको जीवन हो र परमेश्वरकै घरमा उहाँ जानुभएको छ। र अहिले जतिजना हामी उहाँको परिवार, आफन्त, हामी मण्डली परिवार जतिजनामा हामीमा जुन प्रकारको एउटा पीडा छ अहिले, परमेश्वरले हामी सबैलाई धैर्य धारण गर्नलाई र हामीले राखेको त्यो आशालाई हाम्रो विश्वासको अन्तिम अवस्थामा पक्रिँदै हामी पनि एउटा परमेश्वरको नजरमा ग्रहणयोग्य जीवन जिउन सकौँ, हाम्रो विश्वासको दौडहरू पुरा गर्न सकौँ। जतिजना यस समय यो अवस्थाको अहिले जुन कोभिडको कारणले गर्दा यो परिस्थिति छ र त्यो कारणले गर्दा कति धेरैजना आउन चाहेर पनि आज आउन सक्नु भएन भने कतिजना आएका व्यक्तिहरू पनि यहाँ अहिले यहाँ हुनुहुन्न अहिले। तापनि हामी जतिजना यहाँ आउनुभएको छ सबैजनालाई हामी आजको उहाँको यस दफन कार्यक्रममा स्वागत भन्न चाहन्छौँ र साथै परमेश्वरले यहाँहरू सबैजनालाई यो समय धैर्य धारण गर्नको लागि सहायता गर्नुभएको होस् भन्ने यो छोटो कुरा यहाँहरूको माझमा राख्न चाहन्छु। धन्यवाद।
अहिले फेरि हामी अगाडि बढ्न चाहन्छौँ, होइन? मानिसको यो मृत्यु चाहिँ जीवनको एउटा शाश्वत सत्य हो भनेर भनिन्छ। र ठुली दिदी 71 वर्ष, 2006 सालमा उहाँ जन्मनुभएको हो र 2077 सालमा, होइन, हिजो उहाँ चाहिँ संसार छोड्नुभयो, प्रभुको राज्यमा जानुभयो। लगभग 71 वर्षमा यस संसारमा हुनुहुन्थ्यो र उहाँले आफ्नो दौड पुरा गरेर जानुभएको छ। र अहिले हामी यो समय म पास्टर अटल दाजु कहाँ हुनुहुन्छ, म उहाँलाई दिन चाहन्छु।
आजको यो दिनहरूको परिस्थितिले गर्दाखेरि हामी जतिजना भेला हुन पर्ने थियो, इच्छा थियो होइन, तर सक्नु छैन। अनि हाम्रो केशर सुनुवार उहाँले पनि यहाँ सबैलाई सोधेको अनि जय मसीह सोधेको छ, जय मसीह भनिदिनुहोस् भन्नुभएको छ उहाँले। उहाँ आउनलाई इच्छा गर्नुभएको थियो, तर आउन सक्नु भएन त्यो परिस्थितिले गर्दाखेरि। साँच्चै नै हामी सबैजना परदेशमा छौँ। हाम्रो दिदी चाहिँ आफ्नो घरमा गइसक्नु भएको छ र हाम्रो चाहिँ अब पालो बाँकी नै छ, कहिले उहाँले बोलाउनुहुन्छ, हामी तयारी भएर रहन सकौँ। दिदीको बारेमा अब भन्नुपर्दा धेरै कुराहरू छ होइन। दिदीले हामी सबैलाई आशिष पुऱ्याउनु भएको छ। मलाई पनि धेरैचोटि उत्साहको कुराहरू उहाँले बोल्नुभएको थियो, त्यो कुराहरू म याद गर्छु। र दिदी अहिले परमेश्वरमा हुनुहुन्छ, उहाँले आफ्नो दौड पुरा गर्नुभएको छ, आफ्नो घरमा हुनुहुन्छ अहिले। आउनुहोस्, हामी 342 नम्बर भजन गाउनेछौँ। ईश्वरको छेउमा जाँदैछु भनेर 342 नम्बर भजन गाउनेछौँ। ईश्वरको छेउमा जाँदैछु म, परे पनि दुःखमा बगिन्छु म। स्तुति गाउँदै जय भन्छु ईश्वरको छेउमा, ईश्वरको छेउमा जाँदैछु म। परदेशी जस्तै छु, घाम डुब्दैछ, बास गर्न खोज्दैछु, रात पर्दैछ। निन्द्रामा म हुन्छु ईश्वरको छेउमा, ईश्वरको छेउमा जाँदैछु म। स्वर्गलोकको बाटोलाई भन्छन् मलाई, सब थोक दिन्छन् मलाई उहाँ आशिष पाई। दुधभन्दा श्रेष्ठ हुन्छु ईश्वरको छेउमा, ईश्वरको छेउमा जाँदैछु म। दुःख शोकलाई त्यागेर शान्त भएर चम्कँदै रहन्छु उहाँ गएर। शोक हुँदैन साथमा ईश्वरको छेउमा, ईश्वरको छेउमा जाँदैछु म। आनन्दको पखेटा जब लिन्छु म, संसारको शोक चिन्ता बिर्सन्छु म। स्तुति गाउँदै जय भन्छु ईश्वरको छेउमा, ईश्वरको छेउमा जाँदैछु म। हामी त्यसै गरी 275 भजन पनि हामी गाउँछौँ। जान्दिनँ म परमेश्वरले प्रेम किन गर्नुभयो। जान्दिनँ म परमेश्वरले प्रेम किन गर्नुभयो। उहाँ ख्रीष्टले किन बचाए अयोग्य प्राण मेरो। तर क्रुसमाथि विश्वास राखे
आफ्नो शरीर हाम्रो लागि दिनुभयो, हामीलाई बचाउनको लागि। तपाईँमाथि विश्वास गर्नेहरू कोही पनि मर्ने छैन, तपाईँको वचनले भन्दछ। तिनीहरू चाहिँ सुतेको हुनेछन् र प्रभु येशू ख्रीष्टको दोस्रो आगमनमा फेरि तिनीहरूले चाहिँ नयाँ शरीर लिएर बौरी उठ्नेछन्। तपाईँको वचनमा यो प्रतिज्ञा हामीलाई गरेको छ प्रभु। प्रभु, हामीलाई अन्तिम समय तपाईँमा विश्वासमा रहिरहन सहायता गर्नुहोस्। जसरी हाम्रो दिदीले आफ्नो जीवनको अन्त समय तपाईँलाई पछ्याइराख्नुभयो, तपाईँमाथि भरोसा विश्वासमा जिउनुभयो प्रभु, हामीहरूलाई पनि तपाईँमा निरन्तर प्रभु विश्वासमा लागिरहनलाई कृपा गर्नुहोस् प्रभु। धन्यवाद प्रभु। यो बाँकी रहल भागहरूमा तपाईँ परमेश्वर हामीलाई सहायता गर्नुहुने परमेश्वर हुनुहुन्छ। तपाईँको हातमा हामी राख्दछौँ येशूमा।
सन्देशको लागि जाँदैछौँ। अनि अहिले पास्टर शान्ता।
ठुली सुनुवार अर्थात् धनमाया सुनुवार 2006 सालमा जन्मनु भएर 2077 साल कार्तिक 21 गते करिब 9 बजेको समयमा उहाँले यस धरतीबाट बिदा लिनुभएको कुरा हामी सबैलाई अवगत छ। प्रभुमा आदरणीय तथा प्रभुका सेविका, जसले उहाँको पार्थिव शरीर हामीसँग छ, तर उहाँले आत्मा स्वर्गमा परमेश्वरसँग गइसक्नु भएको छ। र हाम्रो ठुली दिदी धनकुमारी सुनुवारज्यूको अकल्पनीय स्वर्गारोहणले हामी सबैलाई मर्माहत स्तब्ध तुल्याएको छ। यो कठिन परिस्थितिको समयमा यहाँहरू उपस्थित सम्पूर्ण आफन्तजन, नातागोताहरू अनि प्रभुमा आदरणीय व्यक्तित्वहरू र साथै सम्पूर्ण मण्डली परिवारहरू, यो शोकको घडीमा तपाईँ उपस्थित जतिजना हुनुभएको छ, यहाँहरू सबैलाई अभिवादन गर्दै यो पार्थिव शरीरको विदाईको यो अन्तिम क्षणमा हामी हाम्रो ठुली दिदी धनमाया सुनुवारको पार्थिव शरीरलाई अन्तिम श्रद्धा सुमन हामी चढाउन चाहन्छौँ। र यो बेलामा यहाँहरू समक्ष पेन्डामिक सिचुएसन अर्थात् यो महामारी त्रासको कारणले सबैजना भेला हुन सकेनौँ। हजारौँको हृदयमा उहाँ हुनुहुन्छ र निसी निवास सम्पूर्ण परिवार र त्यसका ब्रान्च र कतिवटा एजी मण्डलीबाट पनि मलाई फोन आएको छ, वरिष्ठ पास्टरज्यूहरूबाट। उहाँहरूको मनमा पनि उहाँ एकदमै रहनुभएको छ र हामी स्वर्गमा भेट्नेछौँ। र परमेश्वरको वचन पहिलो थेसलोनी 4:13देखि 23ले यसरी भन्छ, तर भाइ हो, सुति गएकाहरूका विषयमा तिमीहरू अनजान बस भन्ने हामी इच्छा गर्दैनौँ र तिमीहरूले आशा नहुने मानिसहरूको जस्तो शोक गर्नु नपरोस्, किनकि हामी विश्वास गर्छौँ कि येशू ख्रीष्ट मर्नुभयो र फेरि जी उठ्नुभयो। त्यसरी नै परमेश्वरले उहाँमा सुति गएकाहरूलाई येशूद्वारा ल्याउनुहुनेछ। प्रभुको वचनद्वारा हामी तिमीहरूलाई घोषणा गर्छौँ कि हामी जीवित छौँ र प्रभुको पुनरागमनसम्म बाँचिरहन्छौँ। सुति गएकाहरूलाई कुनै किसिमले पनि उछिन्ने छैनौँ, किनकि प्रभु स्वयं हुकुमको गर्जनसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरहीको स्वरसित स्वर्गबाट ओर्लनुहुनेछ र ख्रीष्टमा मरेकाहरू चाहिँ पहिला बिउतिनेछन्। तब हामी बाँचिरहेका र छोडिएकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूको साथसाथै बादलमा उठाइ लगिनेछौँ र यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ। यसै कारण एक अर्कालाई यी वचनले सान्त्वना दिनेछौँ र परमेश्वरको वचनले हामी सबैलाई सान्त्वना दियोस्। हाम्रो छोरो भतिज जोन, रामकुमार जोन र नाति ममता र विवेक र हामी सबै, मेरो आफ्नै जेठी भाउजू हुनुहुन्छ र हाम्रो आफन्त नातागोता सबैमा यो सान्त्वना प्रभुले दिनुभएको छ र हामी एक दिन भेट्नेछौँ परमेश्वरको राज्यमा उहाँ हामीलाई उछिन्नुभयो, जानुभयो 71 वर्षको उमेरमा। उहाँले आफ्नो लडाइँ, आफ्नो दौडहरू, आफ्नो सङ्घर्षहरू यो धरतीको यात्रा सिद्धाउनुभयो। अघि नै आदरणीय हाम्रो पास्टरज्यूले भन्नुभयो कि उहाँले दौड सिद्धाउनु भएको छ। र यहाँ यसरी लेखिएको छ, जसरी मानिसको निम्ति एकपटक मर्नु हिब्रू 9:27 निश्चित छ र त्यसपछि इन्साफ, त्यसरी ख्रीष्ट पनि धेरैजनाको पाप बोक्नलाई एकैपल्ट बलि हुनुभयो र उहाँ दोस्रोपल्ट देखा पर्नुहुँदा पाप बोक्नलाई होइन, तर उत्सुकतापूर्वक उहाँको प्रतीक्षा गर्नेहरूका उद्धारको निम्ति। र म यहाँलाई के स्मरण गराउन चाहन्छु भने, मलाई पनि साह्रो पीडा छ। हिजो मेरो ठुली छोरीलाई हामी एकसाथ त्यो किसिमको भावनात्मक उहरूमा गयौँ, हामी सबै परिवारलाई बडो गाह्रो भयो। उहाँ अगाडि जानुभए तापनि हामी उहाँलाई जित्न सक्दैनौँ। तर याद गरौँ मेरा आदरणीय पास्टरज्यूहरू, यहाँ आगन्तुक आफन्त व्यक्ति व्यक्तित्वहरू जसले प्रभुलाई पाएका छौँ, हामी अन्तिमसम्म प्रतीक्षा गर्छौँ भने हामी परमेश्वरको साथमा उहाँलाई पनि भेट्नेछौँ। तर अन्तिम घडीसम्म उहाँ जस्तै दृढ स्थिर भएर आफ्नो विश्वास र आफ्नो कार्य परमेश्वरले दिनुभएको महान आज्ञा, महान आदेशमा लीन भएर रह्यौँ भने हामी परमेश्वरको राज्यमा सँगसँगै अवतरण गर्नेछौँ। किनभने सबैलाई एकचोटि मृत्यु छ। र म अन्तमा यसरी भन्न चाहन्छु, यशैया 57:2, 1 र 2 यसरी लेखिएको छ, धर्मी मानिसहरू नष्ट हुन्छन् र त्यस कुराको कसैले आफ्नो मनमा वास्ता गर्दैन। भक्ता मानिसहरू उठाइलगिन्छन् तर कसैले बुझ्दैन कि दुष्टदेखि जोगाइनलाई धर्मी मानिसहरू उठाइलगिन्छन्। धर्मको बाटोमा हिँड्नेहरू शान्तिमा प्रवेश गर्छन्, तिनीहरू मृत्युमा सुतिरहँदा विश्राम पाउनेछन्। यशैया 1 र 2 ले भन्दछ। र मैले अघि सुन्दै थिएँ, उहाँको सँगै बस्ने यताउताको व्यक्तित्वले भन्दै हुनुहुन्थ्यो, 19 गतेसम्म ठिकै हुनुहुन्थ्यो, अलिकति 20 गते चाहिँ अलिक गाह्रो भयो, 19 गते बेलुका चाहिँ मलाई प्रार्थना गरिदिनु भनेर प्रार्थना बाँडिराख्नु भएको थियो। र हिजो 22 गते उहाँ परमेश्वरको घरमा उठाइनु भयो। यो कुरा धेरैले याद गर्दैन, ए फलाना बितेछ बितेछ संसारमा, तर परमेश्वरको अगाडि एउटा बहुमूल्य छ। परमेश्वरलाई थाहा छ, उहाँलाई कष्टदेखि जोगाइराख्नको लागि परमेश्वरले लिनुभएको छ। र हिजो म दिउँसो पनि हिजकिया राजाको प्रार्थनालाई लिएर गरिँदै थिएँ, प्रभु यो हुनुहुँदैन। तर पछि आराधना गर्दा गर्दा फोन आयो, हस्पिटल जाँदैछौँ भनेर। पछि आराधना सिद्धेर हामी छुट्यौँ, फेरि आयो उहाँ रहनु भएन भनेर जोनले फोन गर्नुभयो र म पनि स्तब्ध भएँ। तपाईँ हामी सबै स्तब्ध भएका छौँ। र निसिनिवासको पहिलो पुस्ताको ऐतिहासिक व्यक्तित्व हुनुहुन्छ दिदीबहिनीमध्ये र एजीको पनि मलाई लाग्छ, र उहाँलाई हामी सबैले सम्झिरहनेछौँ। भजन सङ्ग्रह 139:16 यसरी लेखिएको छ, तपाईँका आँखाले मेरा नबनिएको शरीरलाई देखे, मैले मेरो निम्ति नियुक्त गरिएको आयु तपाईँको पुस्तकमा लेखिएको थियो, तपाईँको एउटै कुरा पनि पूर्ण हुन अघि सब लेखिएका थिए भनेर भजन सङ्ग्रह 139:16 पदले भन्दछ। मेरा आदरणीय मित्रहरू र यहाँ हुनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई म यो भन्न चाहन्छु र शोकित हुनुभएका उहाँको छोराछोरी हामी आफन्त मात्र होइनौँ, निसिनिवासका होइन थुप्रै परिवारका 2000 भन्दा बढी 2500 विश्वासीहरू, त्यति मात्र होइन, नेपालका विभिन्न मण्डलीमा भएका व्यक्ति व्यक्तित्वहरूलाई कतिको ठुली आमा, कतिको ठुली बजै, कतिको ठुली दिदी, सबैलाई थाहा छ, सबैको मित्र उहाँ रहनुभएको छ। उहाँले नै मेरो बुवा र म जस्तोलाई पनि प्रभुमा र मेरो दाजु कतिजनालाई डोर्याउनु भयो र आफन्त नातागोता सबैलाई सुसमाचार सुनाएर प्रभुले दिनुभएको महान आज्ञा उहाँले पुरा गर्नुभयो। र उहाँले बाल्यकालदेखि नै विभिन्न सङ्कष्ट, विभिन्न मैले सुनेअनुसार म त झन्डै 28को अन्तिम 29मा जन्मेको मान्छे, तर उहाँ 6 सालमा जन्मनु भएर उहाँको करिब 9 वर्षमा विवाह भएको मेरो दाइसँग, र उहाँले थुप्रै दुःख कष्ट समाजमा विभिन्न प्रकारको झेलेर उहाँ अहिले प्रभुको महान काम गरेर उहाँ महान योद्धा बनेर जानुभएको छ। उहाँलाई हामी श्रद्धा सुमन अर्पण गर्दै हामी सबैको मन मस्तिष्कभित्र रहिरहेको छ। र हाम्रो निसिनिवासको सम्पूर्ण आदरणीय पास्टर, आदरणीय मण्डली र सम्पूर्ण ब्रान्चका मण्डलीहरूलाई पनि तपाईँले जति प्रार्थना गर्नुभयो, शोकित हुनुभयो, तपाईँहरूलाई पनि परमेश्वरले शान्ति आनन्द दिउन्। र एउटा कुरा अन्तमा भन्न चाहन्छु, हाम्रो ठुली माया, के अरे ठुली अर्थात् धनमाया, धनकुमारी, धनमाया ठुली आमा जस्तै, ठुली बजै जस्तै होइन, ठुली दिदी जस्तै अन्तिमसम्म आफ्नो युद्धलाई, आफ्नो लडाइँलाई, विश्वासको स्थिरतालाई नगुमाऊ, किनभने हामी संसारको निम्ति होइन। तिमोथी 6 अध्यायको 12 ले भन्छ, विश्वासको उत्तम लडाइँ लडा, अनन्त जीवन पक्रिराख। हामी सबै एउटा उद्देश्यको लागि बोलाइएका छौँ, ख्रीष्ट येशूमा चुनिएका छौँ, इटर्नल लाइफ, अनन्त जीवन, अनन्त अनन्तको लागि। त्यति मात्र होइन, स्वर्गमा उठाइनेछ, नयाँ स्वर्ग, नयाँ आकाश, नयाँ पृथ्वी भनिएको छ। यसको लामो परमेश्वरको प्लानिङ छ। अन्तमा फेरि यो धरतीमा पनि हजारौँ वर्ष हामी त्यहाँ जहाँ मृत्यु हुँदैन, जहाँ कोलाहल हुँदैन, जहाँ शोक हुँदैन, जहाँ स्तब्ध हुँदैन, जहाँ विभिन्न प्रकारको हुँदैन, त्यो नयाँ पृथ्वी र नयाँ आकाशमा हामीलाई जिम्मा दिनको लागि परमेश्वरले हामी प्रत्येकलाई बोलाइराख्नु भएको छ। र उहाँद्वारा धेरै हजारौँ मानिसले प्रभुको सुसमाचार सुन्नुभयो, सिक्नुभयो, उत्साह र प्रेरणा पाउनुभयो र एकदमै ऊ भएको मान्छेलाई पनि थुप्रैलाई प्रभुमा जित्नुभयो। यही नै उहाँको ठुलो परमेश्वरको अगाडि सम्मान छ। प्रभुलाई धन्यवाद होस्। यहाँहरू सबै जो आउनुभयो, यहाँहरूलाई पनि म आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।
हामी लामो गर्दैनौँ भनिसकेका छौँ र त्यसकारण लगभग हामी अन्तिम अन्तिमतिर पुग्दैछौँ। र अहिले हामी विशेष हाम्रो उहाँको छोरा जोन यहाँ हुनुहुन्छ, उहाँले श्रद्धाञ्जली अर्पण गर्नुहुनेछ फुल चढाएर। अनि त्यसपछि हामी यो लासलाई
छ, अगाडि एकजना, पछाडि दुईजना।